नमस्कार दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। यो दृश्यमा रविन्द्र मिश्र सहितका जे जति राजावादीहरूको आन्दोलनमा देखिएका व्यक्तिहरू थिए, त्यसमा जे जतिलाई उच्छृङ्खल गतिविधि गरेको आरोप लागेको थियो, जे जतिलाई भिडलाई उक्साएको आरोप लागेको थियो अथवा भिडमा प्रत्यक्ष रूपमा उच्छृङ्खल गतिविधिमा सहभागी भएको, सामेल भएको आरोप लागेको थियो, कतिपय चोरीमा संलग्न थिए, लुटपाटमा संलग्न थिए, कतिपय बन्दुक खोस्ने लगायतका सम्पूर्ण व्यक्तिहरूलाई हतकडी लगाइएको छ र कैदी बन्दीको ड्रेसमा ल्याइएको छ अदालतमा म्याद थपका लागि। राप्रपा महामन्त्री धवल शमशेर राणालाई भने यो ड्रेस पनि लगाइएको छैन, हतकडी पनि लगाइएको छैन, किनभने उनी सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हुन्, उनी प्रतिनिधि सभाका सांसद हुन्। यो हिसाबले पनि उनले केही राहत पाए यो मामलामा। जे होस्, तीन कुने घटनाका आरोपितहरू जसमध्ये 11 जनालाई राजद्रोहको मुद्दा लगाउने तयारी हुँदैछ, उनीहरूलाई यसरी हतकडी र थुनुवाको ड्रेसमै अदालतमा उपस्थित गराइएको छ। तर राज्यलाई यतिले पुगेको छैन, अहिलेको सरकारलाई मात्र यतिले पुगेको छैन, गणतन्त्र पक्षधरहरूलाई यतिले मात्रै पुगेको छैन। अब उनीहरूलाई के चाहिएको हो त? उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्न पाए हुन्थ्यो, उनको हातमा पनि हतकडी लगाउन सके हुन्थ्यो भन्ने चाहना कतिपयको मनमा रहेको बुझिएको छ र उनीहरूले त्यही किसिमका सुझाव पनि दिएका छन्। पूर्व राजालाई पनि आफ्नो लिमिटमा रहनुपर्छ, आफ्नो लिमिटमा राख्नुपर्छ। पूर्व राजालाई जथाभावी जे पायो त्यही गर्न दिनु हुँदैन। पूर्व राजाका गतिविधिहरू शङ्कास्पद छन्, निरन्तर राज्य विरुद्ध उनले षड्यन्त्र गर्दै आएका छन्। उनलाई जुन किसिमले राज्यले सम्मान दिएको छ, पूर्व राष्ट्राध्यक्षको हैसियतले पूर्व राष्ट्रपतिको भन्दा पनि उनलाई बढी सेवा सुविधा र सुरक्षा दिएको छ। आफूलाई ससम्मान राखेको कुरालाई ध्यानमा राख्दै पूर्व राजाले पनि त्यसको मान सम्मान प्रतिष्ठा राख्नुपर्ने हो, तर उनले आफ्ना सीमाहरू नाग्दै गए। उनलाई सीमामा राख्नुपर्छ भनेर सत्ता पक्षका, सत्ता गठबन्धनका र सत्ता बाहिरका गणतन्त्रवादी नेताहरू निरन्तर बोलिराखेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त उनलाई थुन्नुपर्छ भनेर योभन्दा अगाडि नै अभिव्यक्ति दिइसकेका थिए। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरिएला नगरिएला, पक्राउ गर्ने तयारी होला नहोला, सरकारको त्यो आफ्नो ठाउँमा छ, सरकारको आफ्नो किसिमको तयारी होला। तर पूर्व राजालाई पक्राउ गर्न हुन्छ अथवा हुँदैन, पूर्व राजालाई पक्राउ गर्नुपर्ने हो अथवा होइन, यो विषयमा जुन किसिमले बहसहरू भइराखेको छ, दुवैतर्फबाट आरोप प्रत्यारोपहरू भइराखेको छ, चलिराखेको छ आरोप प्रत्यारोपको श्रृङ्खला, यसले केही समयका लागि भए पनि सरकारलाई पनि राहत दिएको हुनुपर्छ। सरकारको निकम्मापनको जुन किसिमले चर्चा परिचर्चा हुने गर्दथ्यो, त्यसको तीव्र आलोचना हुने गर्थ्यो, यो सरकार पूर्ण असफलतातिर जाँदैछ भनेर भन्ने गरिन्थ्यो र लोकतन्त्रका लागि लडेका हौँ भन्नेहरूले नै लोकतन्त्र खाँदैछन् भनेर अहिलेका दलहरू, अहिलेका राजनैतिक दल र राजनैतिक दलका शीर्ष नेताहरूको जुन किसिमले निरन्तर आलोचना हुने गर्दथ्यो, त्यो आलोचना केही समय भए पनि मत्थर हुनेछ र बहस पूर्व राजालाई पक्राउ गर्न हुन्छ हुँदैन, तीन कुने घटनामा के के भयो, राजावादीहरूको आन्दोलनले बाटो बिराउँदा के के भयो भन्ने विषयको जुन छलफल बहस भइराखेको छ, यसले राजनैतिक दलका नेताहरूको निकम्मापनलाई केही समय बहसबाट पर धकेलेको छ। यसको कारणले पनि गणतन्त्रवादी दलहरूले राहतको सास फेरेको हुनुपर्छ। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने विषयमा चर्चा परिचर्चा हुँदै गर्दा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनीको भाषामा, ठाडो चेतावनीको भाषामा भनेका थिए कि दम भए पक्रेर देखाऊ। राजेन्द्र लिङ्गदेनले आक्रोशित हुँदै भनेका थिए, सक्छौ भने पक्राउ गरेर देखाऊ।
राजालाई त एरेस्ट गरेर देखाउनु अनि शक्ति हामी देखाउँछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा डाकेको सर्वदलीय भनिएको तर गणतन्त्रवादीहरूको बैठकमा धेरैले जुन किसिमका घटनाहरू, जुन किसिमका उच्छृङ्खल गतिविधिहरू तीन कुनेको आन्दोलनमा देखिए, राजावादीको 15 गतेको आन्दोलनमा देखिए, यसका मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको उनीहरूको तर्क रह्यो। यद्यपि यसको सिधा सिधा सम्पर्क, सिधा सिधा सम्बन्ध नरहला, तर सत्तारूढ गठबन्धनमा रहेका र गणतन्त्रवादीहरू, विशेष गरेर गणतन्त्रवादी दलका नेताहरूका यो तर्कलाई अलिअलि मलजल गर्ने काम काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णयले पनि गर्यो। त्यो भनेको 7,93,000 जरिवाना फोहोर गरेको कारण तोकेका थिए उनले र उक्त जरिवाना उनले सिधै पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोके। यद्यपि उनका मान्छेहरू गेटसम्म गए, जे गेटबाट फर्काइयो। अब हुलाकबाट पत्र पठाउने भनिएको छ निर्मल निवासमा। जे होस्, यसको सिधा सिधा सम्बन्ध, सिधा सिधा सम्पर्क नहोला, तर यसले पनि केही अर्थ त दिन्छ। सत्तारूढ गठबन्धन र गणतन्त्रवादी नेताहरू, सत्ता र प्रतिपक्षमा रहेका दुवै थरी दलका नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुनै न कुनै किसिमको कारबाही हुनुपर्छ, कारबाही गरिनुपर्छ भन्नेमा एकमत देखिएका छन्। सर्वदलीय बैठकमा पनि त्यही निष्कर्ष, त्यही निचोड देखिएको थियो। एकातिर जो जे जति उच्छृङ्खल गतिविधिहरूमा संलग्न भएका थिए उनीहरूलाई पक्राउ गरिएको छ, पक्राउ गर्ने क्रम निरन्तर जारी रहेको छ र उत्तेजना फैलाएको, भिडलाई प्रोत्साहित गरेको, त्यस्तो गर्नका निमित्त प्रोत्साहित गरेको, अभिप्रेरित गरेको भन्ने आरोपमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र राप्रपा महामन्त्री समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद धवल शमशेर राणालाई समातियो, तर रविन्द्र मिश्र सहितका अन्यलाई हतकडी नै लगाइएको छ र अझै पनि कतिपयको खोजी कार्य जारी नै छ। त्यो दिनका आन्दोलनका कमान्डर दुर्गा प्रसाईको खोजी कार्य पनि निरन्तर जारी नै छ। यद्यपि उनी पक्राउ नपर्नुलाई पनि कतिपयले रहस्यमय भनेका छन्। जे होस्, प्रधानमन्त्रीले बोलाएको सर्वदलीय भनिएको तर गणतन्त्रवादीहरूको बैठकमा कसले के के भने त्यो विषयमा यहाँहरूलाई जानकारी गराउने नै छु। त त्योभन्दा अगाडि एउटा कुराको जानकारी गराउँ कि नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, अहिले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड भने उक्त बैठकमा सहभागी भएनन्। आफ्नो दलका दोस्रो तहका, तेस्रो तहका नेताहरूलाई पठाए, सहभागी गराए, तर आफू सहभागी भएनन्। उनी सिन्धुलीमा एउटा कार्यक्रम रहेको भन्दै सिन्धुलीतर्फ लागे, तर कार्यक्रममा गएनन्, बैठकमा गएनन्। प्रचण्डको अनुपस्थिति आफैमा अर्थपूर्ण छ। अर्थपूर्ण यस मानेमा कि पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र दोस्रो तहका नेताहरूको बीचमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा योभन्दा अगाडि एउटा महत्त्वपूर्ण बैठक भएको थियो टिआरसी विधेयकलाई लिएर। र त्यो लगत्तै त्यो बैठक सकिने बित्तिकै मन्त्री परिषदको बैठक बसेको थियो र मन्त्री परिषदको बैठकबाट कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय लिइएको थियो। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामीसँगै प्रतिक्रिया दिँदै भनेका थिए कि केपी शर्मा ओलीको यो किसिमको हरकतले मलाई फेरि एकपटक स्वर्ग र नर्कका विषय स्मरण भयो, भनेको यो किसिमका भेटघाटमा जाने कि नजाने भन्ने किसिमको आशंका पैदा भयो। भेट्ने बित्तिकै के निर्णय गर्ने हुन् र त्यसको के अर्थ लाग्छ त्यसले आशंका भयो भनेर उनले प्रतिक्रिया दिएका थिए। सम्भवतः त्यही कारणले नै उनले यो महत्त्वपूर्ण बैठक छल्न खोजे र सिन्धुलीतर्फ लागे।
र सिन्धुलीबाट फर्की पनि सकेका थिए र सिन्धुलीबाट फर्किसकेपछि सन्चो नभएको, बिसन्चो भएको बहाना बनाए। जे होस्, प्रचण्ड उक्त बैठकमा सहभागी भएनन्। फेरि अर्को बैठक नेपाली काङ्ग्रेसले आह्वान गरेको छ, सर्वदलीय भनेको छ। नेपाली काङ्ग्रेसले पनि सर्वदलीय भनेको बैठकमा रासोपा र राप्रपालाई बोलाउँछ बोलाउँदैन त्यो हेर्न बाँकी छ। राप्रपालाई त नबोलाउला, तर रासोपालाई किन उपेक्षा गरियो यो पनि प्रश्नको घेरामा छ। यद्यपि रासोपा गणतन्त्रलाई लिएर स्पष्ट छ कि छैन भन्ने विषयमा धेरै कोणबाट चर्चा परिचर्चाहरू हुँदैछ। रासोपाले पनि आफू गणतन्त्रवादी हो अथवा राज संस्थावादी हो भनेर प्रश्न पारेको छैन। यद्यपि उसले यही व्यवस्था र यही संविधान अन्तर्गत हौँ हामी भनेर आफ्नो राजनैतिक प्रतिवेदनमा भने प्रश्न पारिसकेको छ। तर पछिल्लो समय ऊ खुलेर न यता देखिएको छ न उता देखिएको छ। यो हिसाबले पनि हुन सक्छ रासोपालाई पनि सहभागी गराइएको छैन यो बैठकमा। अब कङ्ग्रेसले के गर्छ त्यो हेर्न बाँकी रहेछ। दर्शकवृन्द, गृहमन्त्रीले एउटा अर्थपूर्ण चेतावनी दिएका छन्। अब राप्रपा लगायतका दलहरूले फेरि आन्दोलनको घोषणा गरेका छन्। उनीहरूको आन्दोलनप्रति सरकारको व्यवहार के हुन्छ भनेर सञ्चारकर्मीहरूले गरेको प्रश्नमा गृहमन्त्री रमेश लेखकले अब सरकार कठोर हुने प्रतिक्रिया दिएका छन्। उनले यो व्यवस्था, यो संविधान, यसका विरुद्धमा हुने हरेक गतिविधिहरू, कुनै पनि गतिविधिहरू अब सरकारलाई स्वीकार्य छैन भनेर कडा शब्दमा स्पष्ट जवाफ दिएका छन्। यसको मतलब अब राप्रपाले गर्ने आन्दोलनमा पनि दमन हुने सङ्केत, शक्ति प्रयोग हुने सङ्केत उनले देखाएका छन्।
अब आज सम्माननीय प्रधानमन्त्रीज्यूले आमन्त्रण गर्नुभएर गणतन्त्र पक्षधर राजनैतिक दलका प्रमुख नेता र अरू नेता साथीहरूको बैठक भयो। सबै पार्टीका नेताहरूले आफ्नो धारणा राख्नुभयो र अत्यन्त राम्रोसँग बैठक सम्पन्न भयो।
बैठकमा के विषयमा छलफल भयो?
अब मुख्य रूपले अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र अहिलेको संविधानका विरुद्धमा षड्यन्त्रमूलक गतिविधिहरू भइराखेका छन् त्यसका बारेमा समीक्षा भयो र नेपाली नागरिकको जनताको इतिहासमा धेरै लामो सङ्घर्ष बलिदानले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता र अहिलेको संविधान प्राप्त गरेको हो। त्यसकारण यो संविधानको रक्षा गर्ने कुरामा हामी सबै एकमत छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको रक्षा गर्ने र यसै व्यवस्थाका मार्फत जनतालाई थप नागरिकलाई सुविधा प्रदान गर्ने, मुलुकलाई समृद्धितर्फ लैजाने कुरामा हामी एकमत छौँ भन्ने कुरामा नै सबैको निष्कर्ष रह्यो। र यसका सँगसँगै जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने, नेपालको संविधानलाई नै समाप्त गर्ने गतिविधि जुन भएका छन्, यो षड्यन्त्रमूलक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने कुरामा पनि सबै दलहरूको एकमत रहेको छ। र अहिले पछिल्लो समयमा संविधान विरोधी गतिविधि गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्ट्याउने जुन प्रयत्नहरू भएका छन्, फागुन 7 गतेदेखिका घटनाक्रमहरू र पछिल्लो समयमा 15 गतेका दिनमा तीन कुनेमा भएको अमानवीय, बर्बरतापूर्ण र आततायी प्रकृतिको कुनै पनि चाहिँ त राजनीतिमा गर्न भन्न नसुहाउने खालका जुन घटनाहरू भएका छन्, घरमा मानिस छ भन्ने थाहा छ, आगो लगाइदिया छ। एकजना पत्रकार होनार भाइको जलेर मृत्यु भएको स्थिति छ। त्यसरी नै अर्को एकजना मानिसको मृत्यु भएको छ। स्थितिलाई सामान्य गर्नका लागि प्रहरीले केही बल प्रयोग गर्ने क्रममा त्यो मृत्यु भएको छ। त्यो दुःखद घटनाहरू भए। सञ्चार गृहका माथि आक्रमणहरू भए, उद्योग यो व्यापारिक प्रतिष्ठानहरूका माथि आक्रमण भए। गणतन्त्र पक्षधर, सङ्घीयता पक्षधर, लोकतन्त्र पक्षधर पार्टीका कार्यालयहरूमा आक्रमण भए र नेताहरूका घरमा समेत आक्रमण भए र अत्यन्त ज्यादा अमर्यादित ढङ्गले जसरी चाहिँ त त्यहाँ आपराधिक कार्यहरू भए त्यसको सबै दलका नेताहरूले भर्त्सना गर्नुभएको छ र त्यस्ता आपराधिक कार्यहरूमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नेमा पनि सबै दलहरू एकमत रहेको स्थिति।
अब राप्रपाले थप आन्दोलन चर्काउने भनेर भनिरहेको अवस्था छ, यसलाई चाहिँ कसो?
संविधान विरोधी कुनै पनि गतिविधिहरू, संविधान विरोधी कुनै पनि गतिविधिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानका विरुद्धमा हुने कुनै पनि षड्यन्त्रलाई सहन गरिने छैन, क्षम्य हुने छैन। यसका बारेमा कानुन बमोजिम कडाभन्दा कडा कारवाही।
अहिले ज्ञानेन्द्र शाहले केही समय पहिलेदेखि नै निरन्तर रूपमा आफूलाई राजै भएको दाबी गर्दै हरकत जुन गर्दै आइरहेका थिए, हामी बडो उदार भएर दलहरू पनि सरकार पनि उदार भएर उनलाई केही गरेन। तर गत अस्ति 15 गते उनकै उक्साहटमा, उनकै निर्देशनमा, उनकै योजनामा जुन ढङ्गको एउटा विद्रोहात्मक र एउटा आपराधिक ढङ्गका गतिविधि राजधानीमा भए तिनले चाहिँ अब सीमा नाग्यो, उनलाई अब क्षमा दिन सकिँदैन। त्यसैले यो विषयमा चाहिँ दलहरूले एउटा सहमति बनाएर उनलाई चाहिँ आवश्यक संवैधानिक कानुनी कारवाहीहरू अगाडि बढाउनुपर्छ भन्ने धारणा मैले आफ्नो तर्फबाट चाहिँ राखेको छु। अहिले त्यहाँ छलफल हुँदैछ। प्रधानमन्त्री सुरुमा सामान्य सुझावहरू मात्रै राख्नुभयो। अब हाम्रो पार्टीको तर्फबाट मैले चाहिँ दुईवटा सुझाव दिएको छु। एउटा, उनलाई संविधान सभाबाट विधिवत ढङ्गले राजतन्त्र उन्मूलन गरेर निष्कासन गरिएको, त्यो संस्था उन्मूलन गरिएको र उनलाई नेपालको एउटा विशेषतामा हामीले अलिकति उदारतापूर्वक बस्ने, देशमा नै शान्तिपूर्ण रहने एउटा सुविधा हामीले उनलाई दिएको। तर पटक पटक उनले आफू राजा नै रहेको, श्रीपा महाराज धिराज नै भएको त्यही रूपले सम्बोधन गर्ने, त्यही ढङ्गले वक्तव्य दिने जुन उनले गरे त्यो त सिधै सिधै ठगी धन्दा हो। मैले उदाहरण दिएर पनि त्यहाँ अहिले भने म पनि पूर्व प्रधानमन्त्री हुँ, हटिसकेपछि म पनि प्रधानमन्त्री हुँ भन्दै तपाईँलाई ठग्दै लाभ लिँदै हिँड्यो भने के हुन्छ? कानुनले त कारवाही गर्छ त मलाई त भने उनलाई पनि यसरी जुन ठगी धन्दा उनले गरेका छन् त्यसबारेमा उनलाई चाहिँ बयान लिएर आवश्यक कारवाही उनलाई गरिनुपर्छ भन्ने एउटा सुझाव दिएको छ। दोस्रो कुरा चाहिँ अस्ति 15 गते त्यो योजनाबद्ध ढङ्गले उन जुन ढङ्गले गरे गराए त्यसको निम्ति सम्बन्धित व्यक्तिहरूलाई उचित छानबिन गरेर कानुनअनुसार कडा कारवाही गरिनुपर्छ भन्ने दोस्रो हाम्रो सुझाव रह्यो। र तेस्रो चाहिँ लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाको निम्ति सबै दलहरू एक हुनुपर्छ। हाम्रा विमतिहरू छन्, हामी त एउटा नयाँ शक्ति अभियानमै हामी लागेका छौँ। थुप्रै आलोचनाहरू छन् सुशासन, भ्रष्टाचार लगायतका मुद्दामा, त्यसमा हाम्रो आलोचना रहन्छ। तर यो व्यवस्था रक्षा गर्ने कुरामा चाहिँ हामी पूर्ण रूपले चाहिँ साथ दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर म आएको छु। र दलहरूलाई मेरो सुझाव के छ भने हामीले आफ्ना मतान्तरहरू कायम राखौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, तर यो व्यवस्थालाई नै उल्ट्याउने गरी प्रतिक्रान्ति गर्ने गरी जुन हरकत छ त्यसलाई चाहिँ असफल पार्न, त्यसलाई निस्तेज पार्न चाहिँ हामी सब एक हौँ भन्ने हाम्रो सुझाव छ।
जस्तो कि यहाँले डाक्टर साहब, जस्तो कि यहाँले चाहिँ के भन्नुभयो भने पछाडि प्रधानमन्त्रीले सुरुमा केही सुझावहरू चाहिँ दिनुभएको छ भनेर भन्नुभयो। प्रधानमन्त्रीले सुरुमा सुझाव चाहिँ के दिनुभयो?
होइन, अहिले प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, यो त सीमा नागिराखेको छ, यो विषयमा के गर्ने, सबै दलहरूले जुन ज्ञानेन्द्र शाहले जुन हरकत गरिराखेका छन् त्यो संविधान र कानुन विपरीत छ, त्यसले यसबारेमा सबै दलहरूले आफ्नो धारणा दिनुहोस् भनिराख्नु भएको छ।
सरकारले यो गैर संवैधानिक अराजक सबै गतिविधिहरूलाई पूर्ण रूपमा नियन्त्रणमा सरकारले ल्याउनेछ भन्ने एउटा विश्वाससहित उहाँले राख्नुभयो आफ्नो विषयवस्तुहरू। र अब हामीले जे अराजक र गलत हरकतहरू अस्ति 15 गते तिनकुने वरिपरिका क्षेत्रहरूमा भएका छन्, अब यी सबै घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर अब यस प्रकृतिका गैरकानुनी अराजक र एक तहमा अमानवीय प्रकृतिका घटनाहरूमा संलग्नहरूलाई कानुनी कारवाही गरोस् सरकारले भन्ने कुरा हामीले स्पष्ट रूपमा हाम्रो कुरा पनि त्यहाँ राखेका छौँ। त्यसै गरी राजनीतिक दृष्टिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भइराखेका गतिविधिहरू को भण्डाफोर गर्ने, जनतालाई जागरुक बनाउने उद्देश्यले त हामीले योभन्दा पहिले नै सबैलाई अपिल पनि गरेका थियौँ र एउटा विशाल प्रदर्शनको कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्ने, त्यो यसको रक्षा र यसलाई अझ थप समृद्ध गर्नको निम्ति काम गर्ने सबैसँग हामी सहकार्य गर्छौँ, एकताबद्ध भएर काम गर्छौँ भन्ने कुरा हामीले हाम्रो कुरा स्पष्ट रूपमा दोस्रो कुरा राखेका छौँ। तेस्रो कुरा, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध भइराखेका गैर कानुनी र अराजक प्रकृतिका जे गतिविधिहरू छन् यसको लागि कानुनी निरूपणको बाटो खोज्ने कुरा सरकारले जे गरिरहेको छ यो त ठिकै छ, आफ्नो ठाउँमा ठिक छँदैछ। तथ्यहरूको आधारमा त्यसको सूक्ष्म विश्लेषण गरेर कारबाहीको प्रक्रियामा अगाडि बढोस् भन्ने कुरा हामीले भनेकै छौँ। सँगसँगै यो समग्र परिस्थितिमा सरकार र राजनीतिक दलहरूका तर्फबाट जनताको भावनामा चोट पुग्ने गरी जनताको भावना अनुकूल अथवा प्रतिकूलका जे जस्ता काम कारबाहीहरू भएका छन् त्यो प्रति सबै राजनीतिक दलहरू गम्भीर समीक्षित हुनुपर्ने आवश्यकता एकातिर छ। त्यसमा चाहिँ सुधारको प्रतिबद्धता जाहेर गर्नुपर्ने स्थिति छ। सरकारले अझ बढी जिम्मेवारीपूर्वक आफूलाई समीक्षित गरेर कमजोरी भएका ठाउँहरूमा कमजोरी भएको कुरालाई स्वीकार गर्दै त्यसलाई चाहिँ सच्याउँदै अगाडि बढ्ने स्पिरिट सरकारले चाहिँ प्रदर्शन पनि गर्नुपर्दछ र सबै राजनीतिक दलहरूले त्यो ढङ्गले प्रदर्शन गरी त्यो ढङ्गले प्रस्तुत हुनु पर्दछ। यसो भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जे जस्ता हरकत र गतिविधिहरू भइराखेका छन् ती सबै निस्तेज भएर जानेछन् भन्ने हाम्रो विश्वास पनि हामीले त्यहाँ व्यक्त गरेका छौँ र हामीले सरकारलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा र यसको रक्षाको निम्ति चाल्ने कदमहरूमा हाम्रो साथ रहन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा राखेका छौँ।
राजनैतिक गतिविधिहरू कसरी अगाडि बढ्छन्? आजको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिने कार्यक्रम रहेको छ। तिनकुने घटनाका विषयमा सरकारको के धारणा आउँछ अनि कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्रीको कस्तो जवाफ आउँछ, यी तमाम विषयतर्फ र अबको राजनीति कसरी अगाडि बढ्छ, आन्दोलनहरू घोषणा भएका छन्, आन्दोलनहरू कसरी अगाडि बढ्छन्, यी तमाम घटनातर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूको हरेक पल शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।